तर त्यहाँको भएको यथार्थ कुरा म तपाईँहरू बिच सेयर गर्छु। मेरो नाम चाहिँ वीरेन्द्र कण्ठ हो। म पनि पर्सावासीको पनि हो। नेपालमा जति पनि हाम्रो नागरिक छ, 3 करोड नागरिक छन्, यो विगतको सरकारदेखि कहीँ न कहीँ केही न केहीबाट सबैजना दुखी थियो। तर के गर्ने हो, कसरी गर्ने हो भनेर कसैलाई समझमा आइरहेको थिएन। यो देश कसरी बन्छ, यो देश कहाँ जाँदैछ, किन विद्यार्थी, व्यापारी, आम जनमानस, हरेक मान्छे के को लागि दुखी भइरहेछ, किन यस्तो दुईटा महाशक्तिमा बसेर पनि किन नेपाली आज देश हाम्रो समृद्धितिर गएन भनेर हरेक नेपालीले सोचिरहेको थियो। त्यही बिचमा यो जुन हाम्रो सरकारले सोसल मिडिया जुन बन्द गर्ने निर्णय गर्यो, त्यो निर्णयबाट यति कुरा थाहा पाइयो कि यो सरकार जुन छ यो चाहिँ नागरिकको सरकार होइन, यो एउटा नेतातन्त्रको र हैकमबाजीको सरकार हो। हामी सबैजना नेपाली हो। साथै कसैको घरमा मान्छे होला जो विदेश गएको छैन या नेपाल बाहिर बसिरहेको छैन। यति सङ्ख्यामा मान्छे बाहिर बस्दाखेरि कम्युनिकेसन गर्ने केले? सोसियल मिडियाले त हो, वाट्सएप, मेसेन्जर, आइएमओ। यति कुरा के हाम्रो राज्य सरकार, तपाईँको पहिलाको राज्य सरकारलाई थाहा थिएन? थाहा होला नि त, उहाँहरू पनि नेपाली हो। तर पनि जानी बुझिकन यस्तो निर्णय ल्यायो किन? किनभने उहाँले के दम्ब थियो भने हामी दुई तिहाई हौँ, हामी देशको सबभन्दा ठुलो पार्टी हौँ, हाम्रो कसैले केही बिगार्न सक्दैन। काङ्ग्रेस एमाले कति कार्यकर्ता होला, 8 लाख 10 लाख त्यति मात्र नै हो। तर जनता भनेको 3 करोड हुन्छ। त्यो जनता जब बाटोमा आउँछ, विद्रोह गर्छ भने के हुन्छ भनेर यो आन्दोलनले प्रमाणित गरेको छ। म यो कुरा किन भन्न सकिरहेको छु भने म कुनै नेता होइन, म कुनै पार्टीमा लागेको पार्टीको मान्छे पनि होइन, र के भन्छ नि, मलाई यो यस्तो हेबिट पनि छैन। तर यो आन्दोलनलाई नजिकबाट हेरेर मैले यो बुझेको कुरा, मैले मनमा आएको कुरा तपाईँलाई सेयर गरिरहेको छु। जुन सोसियल मिडियाको जब यो बन्द गरिसकेपछि जो जेनजी हाम्रो भाइहरूले एउटा आन्दोलनको घोषणा गर्यो, म एउटा मतलब मानौँ न जेनवाईको जेनेरेसनको मान्छे हो, तर मलाई पनि भित्रबाट खुसी लाग्यो कि कम्तीमा यो देशमा कुनै एउटा समूह त छ जसले यो कुरा आवाज उठायो। म पनि सोसियल मिडियामा पनि सोसियल मिडिया, मेरो पनि सानो भाइ विदेशमा बस्छ। म भित्रैदेखि मैले यस्तो खुसी भएँ कि हो यस्तो त हामीले यसले त विरोध गर्नै पर्ने हुन्छ। तर यसमा एउटा जेनजीको के हुन्छ एज मेटर गरिरहेको थियो, यहाँ 28 भन्दा तल मात्र यो आन्दोलनमा सहभागी हुनु भनेर एउटा जेनजीको प्रेस नोटबाट हामीले थाहा पाएँ। त्यसपछि हामीले ल ठिकै छ भाइहरूले गरिरहेछ, हामी चाहिँ सोसियल मिडिया मार्फत उसलाई हामी सहयोग गरौँ, आन्दोलनमा नजाउँ, नत्र के हुन्छ भने आन्दोलन चाहिँ अन्त्य दिशामा जान्छ भनेर हामी सोच्छौँ। तर पर्सामा बसिरहँदाखेरि किन नेपाल सब नेपाल भनेको दुईटा कुनै कन्ट्री होइन, यहाँ चाहिँ काठमाडौँ त्यो पनि त्यसको असर मधेसमा पनि जान्छ। मधेसमा के हुन्छ भने त्यसको असर काठमाडौँ पनि हुन्छ, देश एउटै हो। जब मान्छे यहाँ ढल्न लाग्यो, जब मान्छे यहाँ हेरी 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 जब सुट गर्न लाग्यो, तब यो आन्दोलन यो जेनजीको रहेन, यो आन्दोलन भनेको नेपाली नागरिकको भइहाल्यो, यो आम जनताको भइहाल्यो। त्यसपछि हामी त्यहाँ केही हामी जेनजीको भाइहरूलाई मिलाएर होइन यो चाहिँ सरकारले अब अति नै गर्यो भनेर अब यसमा पनि हाम्रो कुन पनि समुदायको नेपाली नागरिक हुनु पर्यो, तर यसको विरोध हुनु पर्यो कि आज देशमा विरोध गर्ने अधिकार पनि कसैलाई छैन। त्यसपछि हामी त्यहाँ उठे, हामीले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि जुन त्यसमा जुन हाम्रो घटना परिवेशहरू भयो, कसैसँग लुकेको छैन। तपाईँले आफै कभरेज गर्नु भएको छ, तपाईँलाई हामीभन्दा बढी थाहा होला। हामीले त एउटा ठाउँमा हेरिरहेको छौँ, तर तपाईँहरूले त पुरै अल ओभर नेपालको मिडिया कभरेज गर्नुभएको छ, त्यो तपाईँहरूसँग केही छुपेको छैन। यो भयो। यहाँ आउनुको हाम्रो मूल कारण के हो भने, फर्स्ट अफ अल यो कारण हो कि यो कुरा हामीले सबै आम नेपालीलाई भन्नुपर्ने हुन्छ भने कि नेपालले रियलमा परिवर्तन खोजेकै हो, यसमा कुनै पनि लुकाउने छुपाउने कुरा छैन। किनभने नेपालमा सुरुमा राजतन्त्र हाबी भयो, त्यसपछि नेतातन्त्र हाबी भयो। तर नेपाली नागरिकले कहिले पनि कुनै पनि प्रकारको त्यो नागरिक हुन् भनेर त्यसको सम्मान पाएन। र देशमा यो आन्दोलनको आवश्यकता थियो र त्यसमा हामीहरूको पूर्ण समर्थन छ र यो आन्दोलन हुनु पर्यो, यस्तो परिवर्तन आउनु पर्यो। यो परिवर्तनमा हामी पूर्ण समर्थन बनाएका छौँ। अर्को कुरो, अब यो जुन परिवर्तन आएछ, अब यसलाई what is next? अब फेरि 6 महिनामा चुनाव हुँदै गइरहेछ भने फेरि त्यही मान्छेहरू आउँछ जितेर, फेरि यतिजना 50 जना त रहरमा त मरेको होइन, 70 जना त रहरमा लागेर मरेको होइन, उनीहरू त परिवर्तन लागि मरेको हो नि। उनीहरू आज हामी यहाँ बसेर हामी कुरा गरिरहेछौँ, जो जो शहीद भए उनीहरू रहरमा त शहीद भएन, उनीहरू केही न केही सोचेर शहीद भएछ। त उहाँहरूको बलिदान खेर नजाओस् र उहाँहरूले बनाएको, उहाँहरूले गरेको आन्दोलनको उपलब्धिलाई हामीले खेर नजान दिनको लागि म यहीँबाट विदेश, देश र मधेस सम्पूर्ण युवालाई आह्वान के गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, तपाईँहरू अगाडि हामी तपाईँको पछाडि बस्छौँ, सबै युवा मिलौँ र देश बचाउँ। नत्र भने यो अब यो आन्दोलनबाट देश बाँचेन भने यो हाम्रो देश रहँदैन अब। किनभने विगत 10 वर्षदेखि 15 वर्षदेखि मान्छेले सबै दुःखै भोगिरहेका छन् र अगाडि 20 वर्षमा हामी दुःखै नै भोग्छौँ भने त्यो पनि दुःख भएर हुन्छ। त्यसैले म यहाँका हाम्रो मधेसका भी हिजो राति मैले हाम्रो मधेसका जिएनजीका भाइहरूसँग भेट गरेँ, मैले उहाँहरूसँग पनि यो कुरा राखेँ मैले र एउटा सानो हाम्रो एकचोटि रिपोर्टर्स क्लबमा जाने र यो कुरा तपाईँहरूको मार्फत म के भन्न चाहन्छु भने हामी सबै युवा मिलौँ, एक दुसराको क्रिटिसाइज नगरौँ। हामी कसैले हाइजेक गर्न आएको होइन, हामी तपाईँको सहयोग गर्न, तपाईँको पछाडि बसेर तपाईँले सहयोग गर्न आउँछौँ, सहयोग गर्छौँ। र मलाई के विश्वास छ भने कि अबको युवाले अर्थशास्त्र बुझेको छ, अर्थशास्त्र बुझेको छ, अबको युवाले टेक्नोलोजी बुझेको छ। देश दुनियाँ चाहिँ एआईमा गइरहेछ, अब एआईमा, अब दुनियाँ टेक्नोलोजीमा गइरहेछ। अब यो बुढापाकासँग देश बन्दैन, अब देश बनाउने भयो। किनभने विदेश देश त बढी हामी युवाले नै घुमिरहेको छौँ। हामी सायदै कोही होला जो मान्छे यहाँबाट एब्रोड गएन होला, उसको घरको मान्छे एब्रोड गएन, सबैलाई थाहा छ। देश पुरै एआईमा, पुरै हाई टेक्नोलोजीमा पुरै कन्ट्रीहरू गइरहेछ, तर हाम्रो देशको यस्तो मनस्थितिलाई झन् पछाडि धकाल्ने प्लान गइरहेछ। त म यही भन्न चाहन्छु यहाँको तपाईँको मार्फत सबै हाम्रो युवा साथीहरूलाई कि तपाईँहरू हामीहरू मिलेर अब देश बनाउनु पर्ने हुन्छ। र यो जुन गणतन्त्र जुन छ हाम्रो नेताहरूको जुन एउटा साम्राज्य छ त्यसलाई भत्काउनलाई हामीले सबैले एक हुनुपर्छ, एक दुसरो सहयोग गर्नुपर्छ, सबैले हातमा लगाउनुपर्छ, सबैजना मिलेर एउटा सङ्गठन बनाएर एउटा हामीले एउटा निर्णायक शक्ति बनेर आएर हामीले देश परिवर्तन गर्नै पर्छ। र यो देश अब हाँक्ने जिम्मा भनेको युवाले नै हो। यो कुराको लागि हामी पूर्ण समर्थनमा छौँ। र हिजो हामीले केही हाम्रो पर्सावासीका साथीहरूले आपसमा छलफल गरेर केही मुद्दाहरू ल्याएको छ, त्यो पनि मैले सानो छोटकरीमा पढेर तपाईँलाई सुनाइदिन्छु। अहिले जुन हाम्रो आन्दोलन त्यहाँ भएको कारणमा पर्सा जिल्ला होइन, मैले विभिन्न हिजो तपाईँको जेनजीको साथीहरूसँग भेट गर्दाखेरि प्रदेश र देशहरूमा के थाहा पायो भने अहिले पनि तपाईँको त्यही पार्टीका झोले कार्यकर्ताहरूले फेरि त्यहाँ सलबराइरहेका छन्। उनीहरूले फेरि तपाईँ धाक धम्की, फेसबुकमा स्टेटस लेख्ने, तपाईँको कर्मचारी तन्त्रबाट डराउने प्रयास गरिरहेछ। त त्यो शक्तिसँग नडराउँ। के हो त्यो तिनीहरूको भरम मात्र हो। हाम्रो एउटा कहावत छ त्यो तराईमा कि गाडी जब स्पिड हुन्छ नि त्यसको चाबी तुरन्त बन्द गरिदिन्छ, अलिक बेरसम्म गाडी जान्छ के, तर एक समय त्यो बन्द हुन्छ। यिनीहरूको अस्तित्व समाप्त भइसकेको छ, यिनीहरूले विश्वास नगरेको मात्र हो। त्यसैले हाम्रो पहिचान के हो भने हामीले 38 घन्टामा हेराइदिएका छौँ, हामी कतिसम्म शक्तिशाली छौँ भनेर। त्यसैले डराउनु पर्ने कुरा छैन। र यो कुरा पनि हामीले हाम्रो मन्त्रालयमा जानकारी पनि दिएका छौँ कि हाम्रा मधेसका युवाहरूलाई खास गरी टार्गेट गरी गरी उसलाई चाहिँ धम्काउने, उसलाई तर्साउने काम भइरहेको छ। त्यही यो मिडिया मार्फत म पनि जानकारी दिन्छु, धम्काउने प्रयासहरू नगर्नु होला। कानुन बमोजिम जसले त्यसको न्याय बनिएको छ, कानुन बमोजिम उसको न्याय हुन्छ। अर्को कुरो के छ भने प्रत्यक्ष राष्ट्रपतिको हामी माग गर्दछौँ। राष्ट्रप्रमुख चाहिँ प्रत्यक्ष हुनु पर्यो, निर्वाचित हुनु पर्यो, त्यो पार्टीकोबाट जानु भएन। अर्को कुरो के छ भने अख्तियार दुरुपयोग अनुसन्धान, यो भनेको भ्रष्टाचारी जोगाउने आयोग भइसकेको छ। यसले चाहिँ नागरिक आयोग बनाउनु पर्यो। निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनु पर्यो। त्यसपछि यो दलीय पेसागत सङ्गठन जुन छ, हरेक पार्टी हरेक सरकारी अफिसमा तपाईँ हेर्नुहुन्छ भने कि पार्टीका कार्यकर्ता र उसको नजिकको आसपासका मान्छेहरू बसेका छन्, त्यो दलीय संरचना पनि खारेज हुनुपर्छ भनेर यति मात्र मागसहित म फेरि पनि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि एटलिस्ट तपाईँहरूले हामीले योगदान दिनुभयो र यहीँबाट हाम्रो देश विदेश र प्रदेशबाट फेरि म युवालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, सहयोगमा छौँ। तपाईँको साथ सहयोग गर्नलाई हामी हमेसा तत्पर रहनेछौँ भन्ने दुई शब्द म यहीँ टुङ्ग्याउँछु।